सत्तापक्ष र प्रतिपक्षको अडानका कारण अवरुद्ध सदन खुल्न नसकेपछि सभामुख कृष्णबहादुर महराले सबै दलहरूसँग वार्ता र छलफल गर्दै आउनुभएको थियो। सोमबार सदन चल्नु अघि सभामुख महराले सर्वदलीय बैठक डाक्नु भएको थियो। बैठकले संसदमा हालको गतिरोध र पुनः यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्नका लागि संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन 7 सदस्यीय विशेष समिति गठन गरेको छ। नेकपा संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्वाङको संयोजकत्वमा विशेष समिति गठन गरिएको छ। उक्त समिति गठन गर्ने र सरकारलाई गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सभामुखले रुलिङ गर्ने सहमति भएपछि अवरुद्ध सदन सुचारू गर्ने सहमति भएको हो।
र सभामुखजीले रुलिङ गर्नुहुन्छ बेला बेलामा, त्यो रुलिङलाई कसरी कार्यान्वयन गर्ने त्यसको लागि एउटा अध्ययन र सुझाव समिति बनाइएको छ, विशेष समिति, र त्यो समितिले अध्ययन गर्छ र उपयुक्त सुझाव दिन्छ। र यसमा हामीले उठाएका मुद्दाहरूलाई पनि सम्बोधन गर्ने क्रममा र सरकारका धारणाहरूलाई पनि समायोजन गरेर उपयुक्त चाहिँ सुझाव दिनेछ भन्ने एउटा आधार र विश्वासमै चाहिँ हामीले यो सदनको जुन अवरोध छ त्यसलाई अन्त्य गरेको हो।
सभामुखले पनि रुलिङ आज गर्नुभयो। पटक पटक मैले रुलिङ गरिसकेका छु, सरकारको प्रतिबद्धता आइसकेका छ र सरकारको गम्भीर ध्यान आकर्षित गर्दै विशेष निर्देशन जारी गर्छु, यथाशीघ्र प्रकाशन गर भन्ने कुरा यो हाम्रो सहमतिभित्रैको कुरा हो।
जनसरोकार र नीति निर्माण गर्ने थलो सदन लगातार अवरुद्ध हुँदा जनताहरू पनि निराश बन्दै गएका थिए। सदनको अवरोध खुलाउने पक्षमा सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरू सहमत भए पनि निकास कसरी दिने भन्नेमा सहमति जुट्न सकेको थिएन। सभामुख महराको पहलमा छलफल र वार्ता मार्फत समस्याको समाधानमा पुग्ने सहमति भएसँगै सत्तापक्ष तथा विपक्षी दलका नेताहरू उत्साहित भएका छन्। समस्या समाधानको लागि गठित विशेष समितिका संयोजक एवं नेकपा संसदीय दलका उपनेता नेम्वाङ केही दिनमै समितिले अध्ययन सुरु गर्ने बताउनुहुन्छ।
अब यस्तो प्रकारको अवरोध उत्पन्न फेरि फेरि पनि नहोस् भन्नको लागि संविधान, नियम र स्थापित प्रचलन परम्परा बमोजिम अध्ययन गर्ने र सुझाव दिने भनेको छ। र यसको प्रस्तावको सुरुवातमै वार्ता र संवाद मार्फत हामी सदनको अवरोधलाई अन्त गर्ने निष्कर्षमा पुगेका छौँ भनेर भनेको छ। त्यसैले यही भित्र रहेर हामी आफ्नो अध्ययन र सुझाव दिन्छौँ।
सदन सुचारू गर्न भएको सर्वदलीय सहमतिमा गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पुनः सरकारलाई सभामुख महराले रुलिङ गर्ने विषय पनि उल्लेख छ। त्यसै अनुसार सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख महराले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई रुलिङ पनि गर्नुभयो।
लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने माग रहँदै आएको छ। र म पुनः यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न विशेष निर्देशन गर्दछु।
पूर्व सभामुख तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङको संयोजकत्वमा गठन भएको विशेष संसदीय समितिमा नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, सांसद बिन्दा पाण्डे, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक पुष्पा भूषाल, सांसद मिनेन्द्र रिजाल, समाजवादी पार्टीका सांसद उमाशंकर अर्गरिया र राजपाका प्रमुख सचेतक लक्ष्मणलाल कर्ण रहेका छन्। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। गत असार 24 गतेदेखि निरन्तर रूपमा अवरुद्ध हुँदै आएको सदनको अवरोध हटाउने सम्बन्धमा सभामुख कृष्णबहादुर महराको पहलमा सर्वदलीय विशेष समिति गठन गर्ने सहमतिका साथ सदन सुचारू भएको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।